श्रेष्ठज्यू, आदरणीय राजकुमार न्यौपानेज्यू, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 का अध्यक्ष एवं होटल एसोसिएसनका वरिष्ठ उपाध्यक्ष आदरणीय विष्णु गोपाल महर्जनज्यू, विभिन्न वस्तुगत सङ्घबाट हाम्रो कार्यक्रमलाई सफल बनाइदिन आउनुभएका आदरणीय अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण व्यवसायिक मित्रहरूमा म मकवानपुर उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचनमा अध्यक्षको उम्मेदवार अनिल अग्रवालको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम त मैले यहाँहरूलाई हृदयदेखि धन्यवाद दिनुपर्छ। हाम्रो छोटो निमन्त्रणालाई यहाँहरूले स्वीकार गरेर हाम्रो यो कार्यक्रम सफल बनाइदिन उपस्थित भइदिनुभएको सम्पूर्णलाई म हार्दिक न्यानो अभिवादन र स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूको उपस्थितिले हामी उम्मेदवारहरूको निकै हौसला बढेको हामी यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। विक्रम सम्वत 2002 सालमा मेरो हजुरबुबा स्वर्गीय सोहनलाल अग्रवाल काठमाडौँबाट हेटौँडा व्यवसाय गर्ने हेतुले स्वर्गीय काजीलाल श्रेष्ठ उहाँका सुपुत्र पूर्व प्रधान पञ्च निरशङ्कर श्रेष्ठजीको घरमा हामीले विक्रम सम्वत 2002 सालमा मेरो हजुरबुबाले कपडा पसल थाप्नुभयो र त्यो कपडा पसललाई निरन्तरता दिइरहँदै मेरो बुबा स्वर्गीय ईश्वरचन्द्र अग्रवालले पनि त्यही व्यवसायलाई निरन्तरता दिनुभयो र साथसाथमा उहाँले विभिन्न सङ्घ संस्थामा र राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभयो। उहाँ रेड क्रस सोसाइटीको आजीवन सदस्य रहँदै कोषाध्यक्ष पदसम्म काम गर्नुभयो। हेटौँडा जेसिसको उहाँ संस्थापक कोषाध्यक्ष पनि हुनुहुन्छ भने 3 नम्बर वडा, तत्कालीन 3 नम्बर वडा सदस्य पनि दुईचोटि विजयी भएर उहाँले सेवा गर्नुभयो र तत्कालीन पञ्चायतकालमा उहाँले राष्ट्रिय जिल्ला पञ्चायत सदस्यको रूपमा पनि 3वटा गाविस र हेटौँडा नगरपालिकाको सेवा गर्ने उहाँले मौका पाउनुभएको थियो र त्यही व्यवसायलाई आज मैले सँगालिरहेको छु। त्यही बुबाको संस्कारबाट आज मैले विभिन्न सङ्घ संस्थामा अगाडि बढेको छु र त्यही बुबाको संस्कारले म आफ्नो व्यवसायलाई पनि साथसाथमा अगाडि बढाएर लगिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। मैले बसामाडी जेसिसको वर्ष 2013 को अध्यक्ष बनेर नेतृत्व गरिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै लायन्स क्लब अफ हेटौँडा सिटीको वर्ष 2014-15 को अध्यक्ष भएर मैले सेवा दिइसकेको छु भने अहिले म रोटरी क्लब अफ मकवानपुरको अध्यक्ष पनि रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मकवानपुर सहकारी अस्पतालको म सञ्चालक समेत रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हेटौँडामा मेरो सानो सानो 3वटा पसल रहेको छ। एउटा आइएबिए ट्रेडर्स, एउटा अजय विजय ट्रेडर्स, एउटा राप्ती रोडमा इरा एन्टरप्राइजेस नामक सानो सानो 3वटा कपडा पसल रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मकवानपुर उद्योग वाणिज्य सङ्घमा 17 वर्ष अगाडि 2064 सालमा आदरणीय पूर्व अध्यक्ष जीवन काजी माकाजीको पालामा मैले सदस्य भएर म त्यहाँ प्रवेश गरेको थिएँ। त्यसपछि सदस्य, त्यसपछि सहकोषाध्यक्ष, फेरि सदस्य, कोषाध्यक्ष, उपाध्यक्ष हुँदै आज वरिष्ठ उपाध्यक्षको रूपमा यहाँहरूको सेवामा लागेको छु भने यहाँहरूले मलाई सदस्यबाट आज 6 पटक भोट हालेर वरिष्ठ उपाध्यक्ष बनाइदिनु भएको छ भने अब तपाईँहरूले मलाई अध्यक्ष पदमा मत हालेर अध्यक्ष बनाइदिनुको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मेरो यो उम्मेदवारी, मेरो यो अध्यक्ष पदको उम्मेदवारी कसैको विरुद्धमा होइन। मेरो यो अध्यक्षको उम्मेदवारी मेरो रोल क्रममा आएको, मेरो पालोमा आएको र मेरो प्रक्रियागत उम्मेदवारी हो। मेरो कसैको विरुद्धमा उम्मेदवारी होइन। अब पालै नै मेरो अध्यक्षको उम्मेदवारी भएको हुनाले मैले फेरि पनि यहाँहरूलाई अध्यक्ष पदमा म अनिल अग्रवाललाई मत हालेर विजयी बनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। रोज्दा खोज्दा र सजिलैसँग भेटिने उद्योग।
बुद्ध चोकको कपडा पसलमा सहज रूपमा भेटिने यो अनिल अग्रवाल तपाईँहरूको माझ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूको हरेक समस्यामा, यहाँहरूको हरेक चुनौतीमा, यहाँहरूको हरेक कार्यक्रममा यहाँहरूले एकपटक फोन गरेर मात्र बोलाउनुहोस्। यहाँहरूले सहज रूपमा यो अनिल अग्रवाल तपाईँहरूको हरेक समस्यामा उपस्थित हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो अनिल अग्रवाल मात्र उपस्थित होइन, यहाँहरूले मेरो टिमको कुनै पनि सदस्यलाई आफ्नो समस्यामा सहजीकरण गर्नको लागि फोन गरेर बोलाउनुहोस्। तपाईँको बाटोको समय 10 मिनटको छ भने 10 मिनटमा, होइन आधा घन्टाको समय भने आधा घन्टामा मेरो टिमको हरेक सदस्य तपाईँको समस्या समाधान गर्नको लागि र सहजीकरण गर्नको लागि मेरो टिम उपस्थित रहने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले यस्तो टिम बोकेको छु, जुन टिममा व्यवसायीहरू मात्रै छन्। हाम्रो टिममा यस्तो कुनै सदस्य छैन जसले व्यवसायको नाममा फर्म दर्ता गर्ने र कारोबार अरूलाई गर्न दिएर आफू चुनावको बेलामा उम्मेद्वार हुने त्यस्ता व्यवसायी कुनै, त्यस्ता उम्मेद्वार कुनै पनि मैले बोकेको छैन। यहाँहरूलाई म सहर्ष जानकारी गराउन चाहन्छु। म जेसीको विद्यार्थी हो। वर्ष 2013 वर्षमा मैले जेसीको अध्यक्ष हो। मैले त्यहाँ के सिकेको छु भने कि शासन व्यक्तिको होइन विधिको हुनुपर्छ। अब मकवानपुर उद्योग वाणिज्य सङ्घमा विधिको शासन ल्याउन यो अनिल अग्रवाल तयार रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले एकपटक अध्यक्ष मात्र बनाउनुहोस्, यो अनिल अग्रवालले विधिको शासन त्यो उद्योग वाणिज्य सङ्घमा कायम गर्नेछ। हिजो केही साथीहरूले चुनावी फन्डा फाल्नुभयो, अनिल अग्रवाल वरिष्ठ उपाध्यक्षपछि अब अध्यक्ष पदमा उठ्दैन भनेर। यो अनिल अग्रवाललाई सिन्डिकेट लगाएको, अनिल अग्रवाललाई सिन्डिकेट लगाइयो कि अनिल अग्रवाल अर्को पटक अध्यक्षमा नउठोस् भन्ने चाहना थियो। अनिल अग्रवाल त्यो मकवानपुर उद्योग वाणिज्य सङ्घलाई उद्योग वाणिज्य सङ्घ बनाउँछ, कुनै प्राइभेट कम्पनी लिमिटेड बनाउँदैन भनेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेरो उम्मेदवारी भनेको वरिष्ठताको आधारमा स्वतः रूपमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हिजोको दिनमा पनि वरिष्ठ उपाध्यक्षलाई संस्थापन पक्षले बोकेर अध्यक्ष बनाएको हामीसँग धेरै नजिरहरू पनि छ। त्यो आधारले पनि आज म वरिष्ठ उपाध्यक्षको भइरहँदा म अध्यक्षको उम्मेदवार हुनु कुनै गलत काम गरेको छैन। म यहाँहरूसँग न्याय माग्न चाहन्छु के मैले वरिष्ठ उपाध्यक्ष भइरहँदा अब अध्यक्षको चाहना राख्नु मैले मेरो चाहना गलत हो त? पक्कै पनि होइन। किनभने संस्थामा 17 वर्षको लगानी गरेको मेरो यो अनुभव अब अध्यक्ष पदमा अगाडि बढेर यहाँहरूको हरेक समस्यालाई म समाधान गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म हिजो वाणिज्य तर्फबाट लडेको व्यक्ति, वाणिज्यमा धेरै समस्याहरू, धेरै जस्तो समस्या वाणिज्य क्षेत्रमा पर्छ। वाणिज्य क्षेत्रमा समस्या परिरहँदाखेरि पनि मैले होटल एसोसिएसनको समस्यामा पनि त्यत्तिकै सहयोग गरेको यहाँ पूर्ववक्ता साथीहरूले जानकारी गराउनु भयो। म तसर्थ हरेक व्यवसायीहरूको समस्या नजिकबाट बुझेको छु र त्यो समस्याहरूलाई सहजीकरण गर्ने क्षमता पनि मैले राख्ने गरेको भएर मेरो उम्मेदवारी रहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले हिजो मेरो घोषणापत्र सार्वजनिक भइसकेको छ। धेरै घोषणापत्रमा मैले त्यो घोषणापत्रमा मैले गर्नुपर्ने कामहरू धेरै लेखिसकेको छु, बजारमा सार्वजनिक भइसकेको छ। अहिले भर्खरै मैले केही समस्याहरू फेरि पनि बुझेको छु। यो समस्यालाई मैले कसरी सहजीकरण गर्नेछु भनेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज मलाई गर्व लागेको छ, हाम्रो 27वटा वस्तुगत सङ्घमध्ये एउटा यस्तो वस्तुगत सङ्घ पनि छ जसले कर कार्यालयमा गएर सर बजेट भाषण त आयो, अब यो बजेट भाषणमा के के नयाँ नियम परिवर्तन भयो यो कुरा हामीलाई जानकारी गराइदिन तपाईँहरूले हामीलाई समय दिनु पर्छ भनेर अटोमोबाइल एसोसिएसन कर कार्यालयमा पुगेको थियो। त्यो बेलामा यो अनिल अग्रवाल टिम थियो र मलाई कर अधिकृतले भन्नुभयो यो काम त तपाईँहरू संस्थाका पदाधिकारीले गर्नुपर्ने काम आज तपाईँहरूको वस्तुगत सङ्घले आएर हामीलाई भन्नुभएको छ, तपाईँले त 1-1.5 महिना अगाडि गर्नुपर्ने काम हो यो भनेर। मलाई आत्मग्लानि भयो त्यो बेलामा। यी धेरै साथीहरू बसिरहेका छन्, ती साथीहरूको अगाडि मलाई कर अधिकृतले भन्दाखेरि मलाई आत्मग्लानि भयो, तर त्यो पावर मसँग थिएन, त्यो पावर अध्यक्षले बोकेको हुन्छ। अब आगामी जब बजेट भाषण हुन्छ, त्यो बजेट भाषण भएको एक महिनाभित्र म 27वटै वस्तुगत सङ्घलाई यो बजेट भाषणमा कर सम्बन्धी र अन्य सम्बन्धी के के नियम परिवर्तन भएको छ, त्यो नियम परिवर्तन भएका जानकारी गराउन लागि म प्रमुख कर अधिकृतको नेतृत्वमा त्यो काम गर्नेछु भनेर यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मकवानपुर उद्योग वाणिज्य सङ्घमा करिब करिब 3000 सदस्य थिए, आज घटेर 2100मा पुगेको छ, 900 सदस्य घटेको छ। 900 सदस्य किन घटेको तपाईँहरूलाई थाहा छ? मकवानपुर उद्योग वाणिज्य सङ्घमा सदस्य नवीकरण गर्नको लागि कर चुक्ता माग्ने गरेको छ। कर चुक्ता माग्ने संस्था मकवानपुर उद्योग वाणिज्य सङ्घ हो त? मकवानपुर उद्योग वाणिज्य सङ्घमा व्यवसाय गर्ने व्यक्ति सदस्य हुन पाइन्छ, ऊ व्यवसायले गरेको छ कि छैन भनेर उसका डकुमेन्टहरू लिन पाइन्छ, तर उसले कर तिर्यो कि तिरेन भनेर उद्योग वाणिज्य सङ्घले खोज्ने होइन। म आगामी कार्यकालमा यहाँहरूको यो समस्यालाई पूर्ण रूपमा समाधान गर्ने प्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज देश पूर्ण रूपमा आर्थिक मन्दीमा गइरहेको छ। यो आर्थिक मन्दी भइरहेको बेलामा निर्माण व्यवसायी सङ्घको नभनौँ, निर्माण व्यवसायीहरूको जुन 60 अर्ब रुपियाँ सरकारले रोकेर राखेको छ, आज त्यो 60 अर्ब रुपियाँ निर्माण व्यवसायी सङ्घको त्यो सरकारले निकासा मात्र गरिदियोस्, नेपालमा आर्थिक मन्दी पुरै हटेर जानेछ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो 60 अर्ब रुपियाँ आउँदा म कपडावालाले पनि पैसा पाउँछ, म हार्डवेयरवालाले पनि काम पाउँछ, रडवालाले पनि आफ्नो रड बेच्न पाउँछ, सिमेन्टवालाले सिमेन्ट बेच्न पाउँछ, होटलवालाको होटल चल्छ, सम्पूर्ण व्यवसायमा गति आउँछ। तर त्यो 60 अर्ब रुपियाँ रोकिदिइसकेपछि निर्माण व्यवसायीलाई पनि अप्ठ्यारो परेको छ र हामीलाई पनि त्यो पैसा चल्तीमा नआएपछि हामी पनि व्यवसायहरू आर्थिक मन्दीमा गएको छ। मेरो सबैभन्दा ठुलो पहल यो 60 अर्ब रुपियाँ कहाँबाट हुन्छ र कसरी हुन्छ, यो निकाल्नको लागि, यो भुक्तानी गर्नको लागि हाम्रो उद्योग वाणिज्य सङ्घको पहल हुनेछ भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। होटल व्यवसायमा अहिले सबैभन्दा ठुलो समस्या विज्ञापन कर रहेको छ। यो विज्ञापन कर हाम्रो एउटै भनाइ छ, यो एभोकाडो होटलमा हामीले कार्यक्रम गरिरहेका छौँ। यो एभोकाडो होटलको भित्र उहाँले 10वटा आफ्नो विज्ञापनको बोर्ड राख्न पाइन्छ। त्यो विज्ञापनको बोर्डको कर उद्योग हेटौँडा उपमहानगरपालिकाले उठाउन पाइँदैन। यदि यो एभोकाडो होटलले आफ्नो प्रचारको लागि, आफ्नो विज्ञापनको लागि उद्योग चौकी टोलको ओह्रालोमा यदि बोर्ड राख्छ भने त्यो बोर्डको विज्ञापन कर उठाउनुपर्छ र त्यो राज्यले व्यवसायले तिर्नुपर्छ र राज्यले उठाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर आफ्नो एरियाभित्र राखेको कुनै पनि होर्डिङ बोर्डको कर लिन पाइँदैन भनेर हाम्रो माग रहेको छ र यो विषयमा हेटौँडा उपमहानगरपालिकामा छलफल पनि भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुन व्यवसायको कुरा छ। नेपालमा प्रतिदिन राज्यले कोटा लगाइदिएको छ कि 10 केजी सुन मात्र सुन व्यवसायीले पाउने। मलाई जहाँसम्म लाग्छ नेपालमा 20,000 जति सुन व्यवसायी होला। 20,000 सुन व्यवसायीले दिनको 10 किलो सुन, त्यसमा पनि 5 किलो काठमाडौँमा र 5 किलो काठमाडौँ बाहेकको एरियामा जुन उपलब्ध गराउने कुरो छ, अहिले पनि यो एकदमै नाजायज रहेको छ। अहिले आर्थिक मन्दीमा पनि मलाई जहाँसम्म लाग्छ नेपालमा 40 केजी सुनको पर डे खपत भएको मैले जानकारी प्राप्त भएको छु। यसलाई पनि म यो सुन चाँदी व्यवसायी सङ्घ र हामी कहाँ अघि एकछिन अगाडि बागमती प्रदेशका अध्यक्ष पनि हुनुहुन्थ्यो, हामी एकचोटि बसौँ र कहाँबाट कसरी पहल गर्न सकिन्छ, यो कोटालाई बढाउनुपर्छ भनेर हाम्रो पनि माग रहेको छ। र यहाँहरूलाई यो विषयमा सहजीकरण गर्न मकवानपुर उद्योग वाणिज्य सदैव तयार रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अघि हस्तकलाका कार्यवाहक अध्यक्षजीले कोसेली घरको कुरा गर्नुभयो। वास्तवमै यो कुरा एकदम सान्दर्भिक पनि हो। मकवानपुर उद्योग वाणिज्य सङ्घको घरमुनि एउटा कोसेली घर छ। त्यो कोसेली घरमा स्थानीय उत्पादनलाई भित्रपट्टि राखेर त्यसको प्रवर्धन गर्ने काम भएको छैन। यो मैले पनि जिम्मेवारी लिनुपर्छ। अब आगामी दिनमा हामीले त्यो कोसेली घर कसरी व्यवस्थित गर्न सक्छौँ र स्थानीय उत्पादनलाई प्रवर्धन गर्न कसरी सक्छौँ र त्यो स्थानीय उत्पादनलाई हामीले बजारमा कसरी व्यवस्थिकरण गर्न सक्छौँ, यो विषयमा पनि हामीले यहाँहरूसँग छलफल गरेर अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै, अघि मलाई केही साथीहरूले सोध्नुभयो, यो उद्योग वाणिज्य सङ्घको निर्वाचन साह्रै महँगो भयो, साह्रै भड्किलो भयो। म तपाईँहरूलाई आज यही फ्लोरमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब 3 वर्षपछि हुने निर्वाचनमा यदि यो 28 गते म अध्यक्ष भयो भने आगामी वर्षमा यस प्रकारको खर्च अबको अध्यक्षले गर्नु पर्दैन भनेर यहाँहरूमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किन यो गर्न कसरी गर्छु भने अहिले यो जिम्मा नगरपालिकाले र जिल्ला प्रशासन कार्यालयले लिनु पर्थ्यो। हिजोको दिनमा पञ्चायतकालमा जुन प्रकारले निर्वाचनको विज्ञापन हुन्थ्यो, गाडी गाडीहरूमा ठुला ठुला होर्डिङ बोर्ड राखेर, माइक राखेर हेटौँडा बजारलाई प्रदूषण गर्ने गरेको थियो। त्यसरी नै आज यो भइरहेको छ। अहिलेको प्रतिस्पर्धा त्यस्तो भइरहेको छ। म आगामी वर्षमा जब उद्योग वाणिज्य सङ्घको निर्वाचन हुन्छ, म जिल्ला प्रशासन कार्यालय र हेटौँडा उपमहानगरपालिकासँग बसेर 3 महिना अगाडि नै आचार संहिता लगाउने प्रयास गर्नेछु र मलाई जहाँसम्म विश्वास छ, मेरो केही दिन अगाडि सरसल्लाह पनि भएको थियो। अब आगामी निर्वाचनमा हामी यसो गर्छौँ भन्ने कुरा पनि सल्लाह भएको छ। अबको आगामी निर्वाचन यसरी भड्किलो नहुने पनि प्रतिबद्धता व्यक्त गर्दै म एकचोटि फेरि पनि म अनिल अग्रवाल यहाँसँग न्याय माग्न आएको हुँ। यहाँहरू न्यायाधीश हुनुहुन्छ, यहाँहरूले भित्री मनले सोचेर बुझेर भोट हाल्नुहोस्। यो अनिल अग्रवाल वरिष्ठ उपाध्यक्षपति अध्यक्ष बन्नको लागि उम्मेदवार हो कि होइन भनेर यहाँहरूले सोचेर सम्झेर म अनिल अग्रवाल अध्यक्षको उम्मेदवार र मेरो टिमलाई अत्यधिक मत दिएर विजय गराइदिनु म हार्दिक अनुरोध गर्दै आफ्नो छोटो मन्तव्य, अलि लामो भयो तैपनि छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।